नेपाल रेडक्रस साेसाईटी कैलाली जिल्ला शाखाले जाडोबाट प्रभावित भएका 40 जनालाई न्यानो कपडा वितरण गरेको छ। पछिल्लो समयमा निरन्तर बढिरहेको जाडोले प्रभावित भएका लम्की स्थित शिवशक्ति विद्यापीठ गुरुकुलमा अध्ययनरत 33 जना बटुक बालबालिकालाई जाडोबाट बच्न न्यानो कपडा ब्ल्याङ्केट वितरण गरेको हो। त्यसैगरी लम्कीचुवा नगरपालिका 3 बलचौरमा रहेको कैलाशधाम तीर्थस्थलमा समेत 7 जना पुजारी तथा गौसेवक र साधु सन्तलाई समेत न्यानो कपडा ब्ल्याङ्केट वितरण गरिएको हो। न्यानो कपडा वितरण कार्यक्रममा नेपाल रेडक्रस साेसाईटी कैलाली जिल्ला शाखाका सभापति लोकराज जोशी, उपकोषाध्यक्ष रङ्गप्रसाद तिमिल्सिना, प्रतापपुर उपशाखा सभापति खडक चौधरी, बलिया उपशाखा उपसभापति चञ्चल जोशी, बलिया उपशाखा उपसचिव देवानन्द नेउपाने, लम्कीचुवा उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष तथा कैलाशधाम तीर्थस्थलका अध्यक्ष खडानन्द सापकोटा, लम्कीचुवा उद्योग वाणिज्य सङ्घका उपाध्यक्ष तथा किसान बहुद्देश्य सहकारी संस्थाका सञ्चालक सदस्य मनिष नेउपाने, शिवशक्ति विद्यापीठ तथा चन्द्रमौलेश्वर मन्दिरका कार्यवाहक अध्यक्ष बद्रीप्रसाद लम्साल लगायतकाको सहभागिता रहेको थियो। यस्तै कार्यक्रममा चन्द्रमौलेश्वर मन्दिर मातृशक्तिका सुशीला जोशी, रमा खड्का लगायत मन्दिरका बटुकहरूको र गुरुहरूको समेत सहभागिता रहेको थियो। न्यानो कपडा वितरण कार्यक्रममा बोल्दै कैलाशधाम तीर्थस्थल बलचौरका अध्यक्ष खडानन्द सापकोटाले सहयोगका लागि रेडक्रस साेसाईटी कैलाली जिल्ला शाखालाई धन्यवाद समेत दिनुभएको थियो। न्यानो कपडा वितरण कार्यक्रममा बोल्दै शिवशक्ति विद्यापीठ तथा चन्द्रमौलेश्वर मन्दिरका कार्यवाहक अध्यक्ष बद्रीप्रसाद लम्सालले करिब 40 बढी विद्यार्थी अध्ययनरत गुरुकुलमा बटुकलाई जाडोले समस्या पारिरहेको समयमा न्यानो कपडा ब्ल्याङ्केट सहयोगले ठूलो राहत महसुस हुने बताउनुभयो।
ज्यादै आभारी र कृतार्थ भएका छौँ, किनभने यो शीतलहरमा रेड क्रसको उद्देश्य नै त्यही हो, आपत विपदमा परेका व्यक्तिहरूलाई जोगाउनु, सहयोग गर्नु, उनीहरूको संरक्षण गर्नु रेड क्रसका प्रमुख उद्देश्यहरूभित्र पर्छ। र त्यो उद्देश्य अनुसार नै विद्यार्थीहरूको लागि मैले चाहिँ अस्ति भर्खरै पनि जिल्ला प्रशासन कार्यालयलाई पनि एकचोटि फोन चाहिँ गरेको हुँ, त्यहाँबाट रेस्पोन्स केही पनि आएन। बालबालिकाहरू हामीसँग धेरै छन्, 6देखि 12 वर्ष, 8देखि 12 वर्ष उमेरका धेरै छन् हामीसँग। अहिले यो 9 क्लाससम्म चलेको छ, 1देखि 9 क्लाससम्मै हामीले चलाएका छौँ।
नेपाल रेडक्रस साेसाईटी कैलाली जिल्ला शाखाका उपकोषाध्यक्ष रङ्गप्रसाद तिमिल्सिनाले रेडक्रसले हरेक विपदको समयमा प्रभावित समुदायलाई सहयोग गर्दै आएको उल्लेख गर्नुभएको थियो।
यो शीतलहरलाई मध्यनजर गर्दै खास गरी थोरै केही यो चाहिँ हाम्रो कम्बल वितरण गर्ने कार्यक्रममा चाहिँ आफ्नो केही भनाइ राखिदिनका लागि हाम्रो नेपाल रेडक्रस साेसाईटी।
न्यानो कपडा वितरण गर्दै नेपाल रेडक्रस साेसाईटी कैलाली जिल्ला शाखाका सभापति लोकराज जोशीले रेडक्रस मानवीय सेवामा समर्पित संस्था रहेको स्मरण गर्दै जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार अझै केही दिन जाडो बढ्न सक्ने अनुमान रहेकाले शीतलहरबाट बच्न प्रभावित क्षेत्र र समुदायमा न्यानो कपडा सहयोग गरिएको बताउनुभयो।
रेडक्रसले विगत लामो समयदेखि विपद व्यवस्थापनको क्षेत्रमा हामी काम गर्दै आइरहेछौँ र रेडक्रसले काम गर्ने मुख्यतः चारवटा कोर एरियामध्ये विपद व्यवस्थापन महत्त्वपूर्ण हो।
डिपोजिटर भनेर हालिदियो भयो। हुन्छ हुन्छ।
स्वास्थ्य तथा सामुदायिक विकासतर्फ हामी ब्लड ब्याङ्कहरू, एम्बुलेन्स सेवाहरू सञ्चालन गर्छौँ र समुदायसँग नजिक भएर काम गर्छौँ भने विपद व्यवस्थापन अन्तर्गत हामी अहिले विशेष गरी यो चाहिँ कोल्ड वेभ, यो जाडो मौसम र त्यसै गरी लुको बेला पनि, शीतलहरको बेला पनि हामी काम गर्छौँ र त्यसै गरी लु, गर्मी, अत्याधिक गर्मीका लागि पनि हामीले काम गरिरहेछौँ र अरू चाहिँ बाढी पहिरो, भुइँचालोहरूमा पनि काम गरिरहेछौँ।
चाहिँदैन, त्यहाँ मिलाएर हानिदियो भयो। त्यो उसलाई लोकेन्द्रलाई यसो मिलाएर साइन गरिहाल्यो। लोकेन्द्रको यस्तो 35 भयो।
यो विपद सिर्जना हुने विभिन्न परिस्थिति हो र यो वर्ष हामीले जिल्ला विपद व्यवस्थापन समिति डिडिएमसीले नेपाल रेडक्रस कैलालीले लिड गर्ने गरी जिल्लाभरि यो शीतलहर बढिरहेको अवस्थालाई मध्यनजर गर्दै यसको चाहिँ लेखाजोखा गर्ने, एसेसमेन्ट गरेर आएको रिपोर्टका आधारमा चाहिँ यो कम्बल वितरण गर्ने कार्यक्रम थियो। हामीले योभन्दा अगाडि विभिन्न ठाउँहरूमा वितरण गरिसकेका थियौँ र आज चाहिँ बिहानदेखि विशेष गरी जल तथा मौसम विज्ञान विभागको फोरकास्ट छ, अझै चिसो बढ्न सक्छ पूर्वानुमान छ र त्यसलाई मध्यनजर गरी आज हामीले यस बलिया उपशाखाका साथीहरू, विशेष गरी प्रतापपुर उपशाखा र लम्कीचुवा नगरपालिका अन्तर्गत रहेका उपशाखाहरूसँग समन्वय गरेर केही कम्बलहरू यहाँ पठाएका छौँ। यसले पक्कै पनि समुदायमा चाहिँ राहत महसुस हुनेछ भन्ने अपेक्षा गर्दै यहाँहरूले जुन सहयोग गर्नुभयो त्यसको लागि यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।